दर्शकबिन, विद्युत महसुलको बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काटेपछि थुप्रै उद्योग प्रभावित भएका छन्। उद्योग बन्द हुँदा मजदुरको जीवन प्रत्यक्ष प्रभावित हुने नै भयो। बुटोल क्षेत्रका उद्योगमा कार्यरत मजदुर यो समस्याबाट गुज्रिएपछि बिहिबार सरकारवालालाई झकझकाउन भन्दै प्रदर्शन आयोजना भएको थियो। 3 दशकदेखि मजदुरका हक अधिकारको पक्षमा काम गर्दै आएका मजदुर नेता कलम गौतम कार्यक्रमलाई सम्बोधन गर्दै थिए। सरकारले कदमको 25,000 मजदुरको रोजीरोटी खोसिँदैछ। यहाँका सिडिओ र विद्युत प्राधिकरणका साथीहरूले यो आन्दोलनलाई साङ्केतिक आन्दोलनको रूपमा लिन जरुरी छ। उनको आवाजमा केही बदलाव सुनियो। हामी ती 25,000 श्रमिकको रोजीरोटी गुमाउन चाहँदैनौँ। अत यो कारणले यति भन्दा भन्दै उनी ढले। तत्कालै उनलाई अस्पताल लगियो। 15 मिनेटमै मणिग्राम स्थित क्रिश्चन अस्पताल पुर्याइएको भए पनि त्यहाँ पुग्दासम्म उनको प्राण उडिसकेको थियो। 64 वर्षीय गौतमलाई चिकित्सकले मृत घोषणा गरे। आखिर उनलाई के भएको थियो त? बोल्दा बोल्दै ढलेपछि धेरैले उनलाई हृदयघात भएको आशंका गरे। समयमै अस्पताल पुर्याउन सकिने सम्भावना रहेकाले उनी केही समयपछि स्वास्थ्य लाभ गरेर फर्कने धेरैको अनुमान थियो। यही अनुमान गरेका थिए तिलुत्तका उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्ञानेन्द्र कार्कीले पनि। तर त्यस्तो भएन। केही समयपछि नै उनले गौतम नरहेको अल्पत्यारीले खबर सुनाए। गौतम अघि कार्कीले आन्दोलनलाई सम्बोधन गरेका थिए। गौतम मझी अचानक ढलेपछि हृदयघात भएको अनुमान गरेका थिए। अस्पताल पुर्याएपछि त सकुशल रहनुहुनेछ भन्ने सोचेका थिए, तर यति चाँडो प्राण गएको पहिलो पटक देखे, उनले भने। आखिर को हुन् त गौतम? गौतम 2038 सालमा अनुरोसिउ प्रारम्भिक कमिटीमा जोडिएर राजनीतिमा लागेका थिए। 2043मा अनुरासिक रूपन्देहीको अध्यक्ष भएका उनी सोही साल नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध भएका थिए। 2040 सालमा संयुक्त वाम मोर्चा आबद्ध भएका थिए भने 2046मा नेकपा माले, त्यस्तै 2048मा नेकपा एमाले बुटोल नगर कमिटी सचिव भए। 2053मा जिनफर्ड रिक्सा युनियन अध्यक्ष, 2056मा एमाले लुम्बिनी अञ्चल सदस्य, दुई कार्यकाल जिनफट अध्यक्ष र 2078मा एमालेको केन्द्रीय सदस्य चयन भएका थिए। गौतमका दुई छोरा र श्रीमती छन्। नेकपा एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरेले श्रमिक वर्गको हक अधिकारमै 3 दशकभरि बिताएका गौतमको निधनले देशभरका मजदुर र एमाले पार्टी पनि स्तब्ध भएको प्रतिक्रिया दिए। गौतमको सागदी जीवन, स्वच्छ र प्रष्ट वक्ताको छवि, श्रमिकको न्यायका लागि सदैव खटिने स्वभाव सबैले अनुसरण गर्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भनी गैरेले बताए।